दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर भुन्टी सिरियलको गत एपिसोड तथा अब आउने एपिसोड सम्बन्धी छुट्टो रिभ्यू लिएर उपस्थित भएको छु। दर्शकवृन्द, भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला। हो दर्शकवृन्द, हामीले गत एपिसोडमा देखेका थियौँ भुन्टीलाई र भीम, भुन्टी, भीम र भूपेन्द्रलाई अलग बनाउन खोज्ने ती शङ्करेहरू यति बेला किनारा लागिसकेको अवस्था त थियो, तर त्यो उनीहरूले मिलेको देख्न सकिरहेका छैनन्। भुन्टीको एउटा योजनाले ती डोन दिदीलाई जसरी लिएर आएकी थिइन् र त्यो फिल्डमा उतारेकी थिइन्, उनले भीमलाई सही मार्गमा ल्याउनको लागि हो, त्यो देखेर उनीहरू फेरि अब सलबलाउन थालेका छन्। किनभने भीम यति बेला पुरै सुध्रिएर दाइबाबुसँग आइसकेको अवस्था छ भने दर्शकवृन्द, अब साँच्ची नै के सधैँभरि भीम त्यही बाटोमा हिँड्लान् त, या डन दिदीले भीमलाई माया गर्लिन् त? भूपेन्द्रले रिक्वेस्ट गरे जस्तो उता भुन्टीले पनि के साँच्ची नै डन दिदीलाई भनेर उनलाई माया गर्न लगाउलिन् त? उता भूमिकाको भने बोयफ्रेन्डसँगको सम्बन्ध छुटिसकेको अवस्था छ, किनभने उनको अब ब्रेकअप हुन लागेको छ। उनले अब म तिमीलाई लामो समयसम्म साथ दिन सक्दैन भनेर भनिरहेका छन्। किनभने भूमिकाले बार बार उनलाई बिहे गर्नुहोस् न, हामी बिहे गरौँ, बाबुआ आमा आउनुसँगलाई कति कुर्ने भन्दै उनले बार बार रिक्वेस्ट गरिसकेपछि उनी त्यहाँबाट पछि हटेका छन्। दर्शकवृन्द, उनले यतिसम्म भनेका छन् कि मलाई जति केटीहरूले बिहे गरौँ भन्छन् त्यतिसँग बिहे गर्दै हिँडे भने त मेरा 15-20वटा श्रीमती भइजान्थे भनेर उनले त्यतिसम्म भनेको अवस्था छ। दर्शकवृन्द, अब साँच्ची नै भूपेन्द्र, भुन्टी र भीम मिलिरहेको अवस्थामा जब भूपेन्द्रले सोचिरहेका थिए अब म भुन्टीलाई स्कुल छोडेर भीमलाई अफिसमा लगेर काम गर्दै गर्छ भनेर जब उनीहरू हिँड्दै थिए त्यहाँबाट, दर्शकवृन्द, त्यहाँबाट हिँड्दै गर्दा उनीहरू जब गेटमा पुग्दै थिए, गेटमा के आएको रहेछ त्यस्तो उनीहरू झस्किएका छन् र उनीहरू टक्क अडिएका छन्। आखिर उनीहरू अचम्मित परेका छन्, साँच्ची नै त्यहाँ को आएको होला त? शङ्करी आए होलान् या चाहिँ डन दिदी त्यहाँ आइपुगे होलिन् त? दर्शकवृन्द, त्यो भने हामीले देख्नको लागि अब आउने एपिसोड 257 भाग हामीले कुर्नै पर्ने हुन्छ दर्शकवृन्द। हो दर्शकवृन्द, यो 257 भाग हामीले पक्कै पनि बबाल रमाइलो देख्नेछौँ, किनभने भीमको त्यहाँ एकोहोरो माया प्रेम पक्कै पनि हामी देख्न सक्नेछौँ। अबको एपिसोडमा हामीले डन दिदीको मुख्य भूमिका देख्न सक्नेछौँ भने त्यहाँ भीम पनि मुख्यमा रहनेछन् र अब भीमलाई र भूपेन्द्रलाई अलग बनाउन खोज्ने ती बैरीहरूले अब साँच्ची नै अब के हुन्छ त, कस्तो कारवाही गर्लान् त, त्यसको लागि हामीले कुर्नुपर्ने हुन्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै बिदा भएँ। हस् त, नमस्ते।